Hello friends, welcome back to BN Computer. So आजको भिडियोमा तपाईहरुलाई एमएस वर्डमा सिभी हैन, यस्तो टाइपको सिभी कसरी बनाउने भनेर चाहिँ बताउन लागिरहेको छु हैन। So this time I am using MS Office 2007। यो पुरानो भर्जन भए तापनि तपाईले चाहिँ यसमा गर्नुभयो भने पनि अरू पनि जुनसुकै एमएस वर्डको जुनसुकै भर्जनमा पनि तपाईले बनाउन सक्नुहुन्छ हैन। सो यो भर्जन युज गर्नुको कारण चाहिँ यो चाहिँ जुनसुकै पुरानो कम्प्युटरमा पनि राम्रोसँग चल्ने भएकोले र यो चाहिँ अरू जस्तो नयाँ नयाँ जुन लेटेस्ट हुन्छ एमएस अफिस, एमएस वर्ड, त्यो चाहिँ तपाईको छिटै एक्टिभेसन तपाईको फेल हुन्छ हैन। 15-20 दिन, 1 महिना, 2 महिनामा पछि तपाईको चाहिँ प्रोडक्ट कि फेल भन्छ, एक्टिभेसन गर भन्छ, दुनियाँभरको केही न केही समस्या आउँछ हैन। सो यसमा चाहिँ यो फुल भर्जनको हुन्छ, फुल्ली एक्टिभेट हुन्छ, यसको सिरियल की पनि हैन फ्रीली एभाइलेबल हुन्छ। त्यही भएर चाहिँ यो जुनसुकै कम्प्युटरमा पनि युज हुन्छ, सजिलै फास्ट चल्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो भर्जनको युज गरेको छु हैन। सो हामी सबैलाई चाहिँ आफ्नो एउटा सिभी, बायोडाटा हैन, रिज्युम जे भन्दा पनि एउटै कुरा हो हैन। त्यो बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो क्वालिफिकेसन अनुसार हाम्रो कुनै जब एप्लाई गर्नको लागि र बनाउनु पर्ने हुन्छ र तपाईलाई धेरै पैसा पनि खर्च हुन सक्छ त्यसमा चाहिँ हैन। र त्योबाट बच्नको लागि तपाईले यदि एउटा सानो एउटा कम्प्युटर, सिम्पल कम्प्युटर छ भने पनि तपाईले आफै पनि गराउन सक्नुहुन्छ हैन। एकदम सिम्पल छ, एमएस वर्ड ओपन गर्नुहोस् हैन र म तपाईलाई यस्तो कसरी बनाउने भनेर चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। सो फर्स्टमा चाहिँ let's start from the new document, blank document हैन। Now there will get एउटा स्पेस पाउनुहुन्छ तपाईले हैन। यो स्पेस तपाईले कन्ट्रोलसँग चाहिँ माउसको स्क्रोललाई तपाईले अगाडि पछाडि गर्नुभयो भने चाहिँ तपाईले वर्क स्पेस ठुलो सानो गराउन सक्नुहुन्छ। यहाँ भ्यूमा गएर तपाईलाई रुलर चाहिन्छ भने यहाँबाट रुलर पनि लिन सक्नुहुन्छ हैन। र फर्स्टमा चाहिँ के गर्नु भन्दा चाहिँ फर्स्टमा चाहिँ पेज लेआउट छ नि, जुन पेज लेआउटमा जानुस् र साइज जुन यो हाम्रो जुन यो पेपर छ नि, व्हाइट पेपरको साइज के, यो पेपरको साइजलाई तपाईले यो बाई डिफल्ट लेटर हुन्छ धेरै जसो, यसलाई A4 गर्नु होला, यो नबिर्सिनु होला। यो साइजलाई चाहिँ A4 गर्नुहोस्। अहिले मेरो चाहिँ A4 मै छ, नत्र भने नर्मल्ली चाहिँ यो लेटरमा हुन्छ है, यसलाई A4 मा गर्नुहोस् है। ल अब हामीलाई चाहिने भनेको चाहिँ यस्तै हो नि त, हामीलाई यो जुन यो पोर्ट्रेटमा चाहिएको नि त हैन। यदि हामीलाई ल्यान्डस्केप चाहिन्छ भने ओरिएन्टेसनमा गएर यस्तो ल्यान्डस्केप पनि गर्न मिल्छ यहीँबाट हैन। But this time we only need a portrait हैन। त्यसपछि चाहिँ जस्तो तपाईँले देख्न सक्नुहुन्छ नि, एउटा यस्तो बक्स छ नि त यहाँ, यस्तो यो बक्स हो नि त, एउटा यो एउटा अब्जेक्ट हो क्या यो चाहिँ है, यो अब्जेक्ट हो नि त। त्यसको लागि केमा के गर्ने त भन्दा चाहिँ इन्सर्टमा जानुहोस् के, इन्सर्टमा गएर सेप्स भन्ने एउटा ट्याब पाउनुहुन्छ, त्यसमा गएर चाहिँ तपाईँले रेक्टेङ्गल लिने हो कि यस्तो हैन, फुल्ली रेक्टेङ्गल लिने हो कि बिचमा यस्तो साइड साइडमा कर्नरमा राउन्डेड भएको लिने हो कि हैन, त्यस्तै टाइपको एउटा चाहिँ तपाईँले चुज गर्नुहोस् है। अनि सर यसरी बनाउनुहोस् है, टक्क मिलाएर यसरी बनाउनुहोस् हैन। जसरी तपाईँको चाहिँ अब यसमा चाहिँ एउटा स्याडो जस्तो छ नि त, एउटा साइडमा चाहिँ एउटा यस्तो अर्को एउटा डिजाइन पनि छ कि यसमा चाहिँ। त्यो डिजाइन कसरी गर्ने त भन्दा चाहिँ यहीँबाट तपाईँले डिजाइन क्रिएट गर्न सक्नुहुन्छ है। यो तपाईँको चाहिँ ऊ भयो हैन, यो हामीलाई चाहिएन है। कन्ट्रोल जेड गरौँ यसलाई हटाउनुको लागि हैन। र स्याडो इफेक्टमा जानुहोस्, स्याडो इफेक्ट हैन, यहाँ देख्न सक्नुहुन्छ है। त्यस्तै खालको स्याडो तपाईँले ट्याक्क कस्तो कुन स्याडोमा बनाउने हो एउटा चाहिँ स्याडो सिलेक्ट गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईँको यस्तो स्याडो युज गरेको छ हैन। र त्यसपछि अब नाम लेख्नुहोस् हैन। त्यसको लागि के गर्नु त, राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट गर्नुहोस् के, एड टेक्स्ट है। यति लेखिसक्नु भएपछि चाहिँ यसलाई अब बिचमा लानु पर्यो नि त हैन। यसलाई चाहिँ हल्का बिचमा लानु पर्यो, होममा जानुहोस् हैन, यसलाई बोल्ड गरिदिनुहोस् अलिकति। अब कुन फन्ट युज गर्नुहुन्छ हैन, यहाँ फन्ट यहीँबाट चेन्ज गर्नु मिल्छ तपाईँले हैन। सपोज अब रोबोटो, ल मैले रोबोटो भनेर फन्ट युज गरेँ त। यसलाई चाहिँ अब ठुलो गर्नको लागि धेरै तरिकाले गर्न सक्नुहुन्छ हैन। यो तपाईँले यसलाई प्रेस गरेर पनि ठुलो गर्न सक्नुहुन्छ, यसको साइज बढाइदिनु भयो भने पनि तपाईँको ठुलो हुन्छ हैन। र तपाईँले सर्टकट कीबाट पनि कन्ट्रोल सिफ्ट र यो लेस देन र ग्रेटर देन युज गरेर पनि तपाईँले ठुलो सानो गर्न सक्नुहुन्छ। र यसलाई बिचमा ल्याउनको लागि कन्ट्रोल ई, बिचमा ल्याउनु यसरी बिचमा आउँछ यो। र यसलाई बिचमा ल्याउनको लागि जस्ट तपाईँले चाहिँ इन्टर दबाइदिनुहोस् हैन। इन्टर दबाएपछि देख्नुभयो तपाईँको चाहिँ बिचमा आइसक्यो हैन। र अब छ डेट अफ बर्थ हैन। डेट अफ बर्थ यतापट्टि अब यो डेट अफ बर्थहरू सबै राख्नु पऱ्यो नि त हैन। यसको लागि छुट्टै एउटा टेक्स्ट अब्जेक्ट लिएको छ है यहाँ, यस्तो हेर्नुहोस् यो एउटा चाहिँ यो टेक्स्ट यो चाहिँ हामीले जहाँ पनि राख्नु मिल्छ कि यसरी है यो। ल अब त्यसको लागि चाहिँ के गर्ने त है, किनभने फेरि इन्सर्टमा जानुहोस् हैन। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्ट बक्स, यहाँ यसलाई क्लिक गर्नुहोस् अनि ड्र अ टेक्स्ट बक्समा गएर अब एउटा कतै यहीँ नर्मल्ली जहाँ पनि यसरी ड्र गर्दै भयो क्या है। अनि मजाले यहाँ लेख्नुहोस् अब डेट यो भयो। अब हामीलाई यस्तो यो चाहिएको होइन नि त, हाम्रो साइड साइडमा चाहिँ यस्तो यो हामीलाई यो जुन लाइन छ त्यो हामीलाई चाहिएको होइन नि त। त्यसको लागि चाहिँ यहाँ सेप आउटलाइन भन्ने देख्न सक्नुहुन्छ है, होइन। सेप आउटलाइनमा गएर नो आउटलाइन भन्नेमा गएर क्लिक गरिदिनु भने आउटलाइन हट्छ कि है, आउटलाइन गयो नि त अब, होइन। अब यसलाई चाहिँ तपाईँले यसरी सारेर यसो ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् कि, मजाले ड्र्याग एन्ड ड्रप है। अब यो तपाईँको ड्र्याग गर्दाखेरि यहाँ पछाडिपट्टिको यो लाइन त काटियो। अब कि त तपाईँले यसलाई चाहिँ यसरी घटाउनु पर्यो, यसरी घटाउन लानु पर्यो, होइन। अथवा तपाईँले अर्को के गर्न सक्नुहुन्छ भन्दा यसलाई सेप, सरी यो सेप फिल भन्ने छ नि, होइन, सेप फिललाई चाहिँ नो फिल गरिदिनुहोस् कि। नो फिल गरेपछि हटिहाल्यो कि, नो फिल गरिदिएपछि हट्यो, होइन। अब यसलाई पनि म हल्का बोल्ड गरिदिन्छु, होइन, र हल्का साइज ठुलो गरिदिन्छु एकदमै। यति गरे हुन्छ यसलाई, होइन। यसलाई पनि अब साइज घटाउनु बढाउनु छ भने यहीँबाट हामीले चाहिँ यसरी म्यानेज गर्न सक्छौँ, होइन। र अब छ लेफ्ट साइडमा एउटा फोटो छ है, एउटा फोटो, होइन। कुनै सिभीमा चाहिँ हामीले चाहिँ फोटो नराख्नेवाला पनि हुन्छ भने कुनै चाहिँ अब फोटो राख्नेवाला पनि हुन्छ, होइन। त्यही भएर चाहिँ फोटोलाई मैले यसरी डेस्कटपमा सेभ गरेर राखेको छु है, डेस्कटपमा यही फोटो हो नि त है। यो फोटोलाई अब हामीले अब आफ्नो सिभीमा कसरी ल्याउने त, होइन। सो त्यसको लागि चाहिँ होइन फेरि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएपछि यहाँ पिक्चर भन्ने अप्सन देख्नुहुन्छ, होइन। पिक्चर भन्ने ट्याब छ, त्यो पिक्चरमा गएर क्लिक गरिदिनुहोस् र त्यसपछि डेस्कटपमा जानुहोस्, होइन। यो फोटो यहीँ छ है, यही फोटो हो, यसरी आयो। अब तपाईँको यो फोटो चाहिँ पछाडि यो अब्जेक्टको पछाडि लुक्न गयो है। अब त्यसको लागि के गर्ने त भन्दा चाहिँ यो अब्जेक्टलाई क्लिक गर्नुहोस्, होइन। अनि त्यसपछि राइट क्लिक गर्नुहोस् र त्यसपछि यसलाई अर्डरमा गएर सेन्ड बिहाइन्ड टेक्स्ट गरिदिनुहोस् है यसलाई। हेर्नुहोस् यो चाहिँ अब फोटो माथि आयो। अब त्यसपछि यसलाई चाहिँ तपाईँले कहाँ राख्ने हो, होइन। अब यसलाई साइज तपाईँले घटाउने बढाउने यहीँबाट चाहिँ तपाईँ सानो ठुलो गर्ने सबै कुरा गर्न मिल्छ। यति भएपछि तपाईँको फोटो पनि आयो, होइन। अब यति भइसकेपछि अब अर्को हाम्रो चाहिँ अब्जेक्टिभ भनेर चाहिँ यस्तो छ नि त, होइन, एउटा अब्जेक्टिभ भन्ने छ नि त, यो कसरी ल्याउने त? अब सेम प्रोसेस छ अघिको जस्तो गर्नुभयो, होइन। त्यसरी गरेर चाहिँ अब यहाँ इन्सर्टमा जानुहोस्, होइन, त्यसपछि फेरि सेपमा जानुहोस् अनि फेरि यही जुन छ नि यो रेक्टेङ्गुलर राउन्डेड रेक्टेङ्गल यसलाई क्लिक गर्नुहोस्। त्यसपछि सर यसरी ट्याक्क आफ्नो तरिकाले साइज ट्याक्क गरिदिनुहोस्, होइन। अब यसमा तपाईँले अब यहाँ यत्रो कलरहरू दिएको छ, होइन, एउटा यस्तो एउटा कलर चुज गर्न सक्नुहुन्छ, तपाईँलाई कुन कलर मनपर्छ त, होइन, त्यही कलर चुज गरेर तपाईँले चाहिँ अब यहाँ गर्न सक्नुहुन्छ। यति गरेपछि यसलाई चाहिँ राइट क्लिक गर्नुहोस्, फेरि एड टेक्स्ट गरिदिनुहोस्, होइन। अब त्यसपछि त्यहाँ अब्जेक्टिभ भनेर लेखिदिनुहोस्, होइन, अब्जेक्टिभ, र यसलाई को साइज ठुलो गरिदिनुहोस्, यसको लागि साइज ठुलो गरिदिनुहोस् र यसलाई बोल्ड गरिदिनुहोस्, होइन, बोल्ड गरिदिनुहोस्। र यो फन्ट पनि म यसमा हेर्छु है त यो कुन फन्ट युज गरेछ भनेर। एरियल ब्ल्याक भन्ने फन्ट युज गरेको रहेछ है त, एरियल ब्ल्याक भन्ने यो है, हल्का अलि बोल्ड छ कि होइन। ल अब त्यसपछि यहाँ ठ्याक्कै तल डबल क्लिक गरिदिनुहोस्, होइन। यो टेक्स्ट अघि यहाँ थियो, अब यो लेख्न मिल्ने यहाँ थियो भने यो हामीलाई अब तल लेख्न पर्यो, होइन। डबल क्लिक एन्ड गरेर डबल क्लिक गरिदिनुहोस्। अनि त्यसपछि अब तपाईँलाई के लेख्न छ त्यहाँ, होइन, तपाईँको रिक्वायरमेन्ट अनुसार के लेख्न छ त्यो मजाले लेखिदिँदा हुन्छ अब है। लेखेर अब यसलाई चाहिँ मैले यहाँबाट चाहिँ यसरी मैले चाहिँ यसरी यसलाई चाहिँ म्यानेज गर्न सक्छु है। यसरी चाहिँ यसलाई मिलाउन मिल्छ है। पनि यसलाई चाहिँ यति बढाइदिएपछि यो यतासम्म आउँछ यो टेक्स्ट पनि। ल यति भइसकेपछि अब चाहिँ आयो एकाडेमिक प्रोफाइल है। अब चाहिँ सेम यसलाई चाहिँ हामीले चाहिँ कपी गर्दै भयो नि त, यसरी यसलाई कपी गरिदिनुहोस् अनि फेरि पेस्ट गरिदिनुहोस् अनि यहाँ गएर यसरी बाहिर पेस्ट गरिदिनु है। अब सरलक्क यसरी चाहिँ माथि लिएर जानुहोस्, होइन, डबल क्लिक गर्नुहोस्। अब यहाँ के छ त, एकाडेमिक प्रोफाइल पनि भयो। अब चाहिँ हाम्रो टेबल छ कि यहीँ हेर्नुहोस्, यो टेबल बनाउनु पऱ्यो नि त। अब टेबल कसरी बनाउने त भन्दा चाहिँ हेर्नुहोस्, टेबल भनेको यो भनेको चाहिँ यस्तो भनेको कोलुम हो यो, होइन, यो कोलुम हो, यो कोलुम हो, यो कोलुम हो, यो कोलुम हो, यो पनि कोलुम हो, होइन। र यो भनेको रो हो, फेरि ROW रो, सबै रो हो। र बिचको भनेको जुन हाम्रो यति बक्स छ नि, बिचको बक्सलाई, यस्तो बक्सलाई चाहिँ यसलाई सेल भन्छ क्या। भनेपछि यहाँ कतिवटा कोलुम छ त्यो टेबलमा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कोलुम छ। अनि रो चाहिँ कतिवटा छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा रो छ है। ल, भनेपछि के गर्नुपर्ने रहेछ त? अब यहाँ इन्सर्टमा जाने होइन, त्यसपछि यहाँ टेबल भन्ने एउटा ट्याब देख्नुहुन्छ, टेबल यहाँ क्लिक गर्नुहोस्। यहीँबाट हामीले यसरी पनि मिलाउन सकिन्छ, अथवा इन्सर्ट टेबलमा गएर 5x4 को चाहिँ तपाईँले एउटा बनाउनु पर्यो। ल, अनि त्यसपछि यसलाई सारेर तपाईँले आफ्नो मर्जीले सार्न सक्नुहुन्छ र यसलाई चाहिँ ठुलो सानो पनि यहीँबाट यसरी तानेर पनि गर्न सक्नुहुन्छ है। यति गर्नु भइसकेपछि अब के छ त यहाँ कोर्स भन्ने छ, कोर्स, त्यसपछि ट्याब दबाउनुहोस्, त्यसपछि इन्स्टिट्युसन, त्यसपछि ट्याब दबाउनुहोस्, बोर्ड, अब त्यसपछि के बाँकी रह्यो त? स्किल सेट चाहिँ ठ्याक्क फेरि यसलाई कपी गर्नु, जस्तो राइट क्लिक गर्नु, कपी गर्नुहोस्, यहाँ गएर पेस्ट गरिदिनुहोस्, ठ्याक्क त्यहाँ आउँछ। यसरी तल तानेर लिएर आउनुहोस् होइन, त्यहाँ ल्याएर तल ल्याएर यसलाई चाहिँ स्किल सेट्स, ल यति बनाउनु भयो होइन। अब यति गर्नु भइसकेपछि अब यो टेबलमा कलर फिल गरेको छ है, यहाँ हेर्नु देख्न सक्नुहुन्छ है। त्यस्तै गरेर कलर कसरी फिल गर्ने त भन्दा चाहिँ टेबललाई सिलेक्ट गर्नुहोस् होइन, त्यसो डिजाइनमा जानुहोस्, सेडिङमा गएर होइन तपाईँलाई कुन कलर राख्ने हो होइन, त्यहीँबाट हामीले चाहिँ कलर एउटा राख्न सक्छौँ मजाले है। ल, मैले चाहिँ एउटा यो राखिदिएँ। अब फेरि यहाँ डबल क्लिक गर्नुहोस्, यसरी डबल क्लिक गर्नुहोस्, यहाँ आउँछ यो कर्सर होइन, यहाँबाट टाइप गर्ने जुन कर्सर यहाँ आउँछ। सो अब यति गर्नु भइसकेपछि स्किल सेट्सको लागि पनि हामीलाई अब के चाहियो त भन्दा चाहिँ देख्न सक्नुहुन्छ है होइन, यसमा चाहिँ जस्ट एउटा मात्रै कोलम छ, चारवटा रो छ। यसको लागि के गर्ने त भन्दा चाहिँ यहाँ जानुहोस्, इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्, त्यसपछि इन्सर्ट टेबलमा गएर कोलुम चाहिँ एउटा मात्रै गरिदियो भयो, रो चाहिँ चारवटा गरिदिनुहोस् अनि ओके होइन। र त्यसपछि यसलाई पनि हामीले चाहिँ यसरी सारेर क्लिक गरेर यता यसरी सार्न मिल्यो होइन। ल, अब यति गर्नु भएपछि अब के छ, कम्प्युटर कोर्सेस भनेर छ होइन, कम्प्युटर कोर्सेस। अब यसलाई बिचमा ल्याउनु पर्यो, ठ्याक्क यसरी बिचमा ल्याउन सक्नुहुन्छ, यसलाई बोल्ड गरिदिँदा हुन्छ। अब त्यसपछि चाहिँ अब के के छ तपाईँको कम्प्युटर कोर्सहरू त्यो अनुसारले तपाईँ लेख्न सक्नुहुन्छ। म यसलाई चाहिँ कपी पेस्ट गरिदिएँ है त। ल, यसलाई म कपी पेस्ट गरिदिएँ। र यसको पनि कलर अब चेन्ज गर्नलाई के गर्नुपर्छ त, क्लिक गऱ्यो होइन, त्यसपछि डिजाइनमा गएर यसरी चाहिँ हामीले चाहिँ सेटिङमा गएर फेरि अब कलर चेन्ज गर्न मिल्यो है, कलर पनि चेन्ज भयो होइन। अब यसको चाहिँ यसलाई बढाउनु पऱ्यो भने तपाईँले यसरी यसलाई बढाउन सक्नुहुन्छ है साइज। यति गर्नु भइसकेपछि अब तपाईँको अब रह्यो एक्सपेरियन्स, फेरि यसलाई चाहिँ यसरी कपी गर्नु र फेरि अब यहाँ डबल क्लिक गरेर यसरी यहाँ पेस्ट गरिदिनुहोस्, यता आउँछ, यसलाई फेरि सरर तल लिएर आउनुहोस् होइन, यसरी लिएर आएर फेरि यसलाई चाहिँ एक्सपेरियन्स एक्सपेरियन्स। अब फेरि के अन्त, अब दुईवटा मात्रै रो छ है यसमा चाहिँ, अब हेर्नुहोस् दुईवटा रो छ है, दुईवटा रो छ, एउटा कोलुम छ। भनेपछि के गर्नु पऱ्यो त, अब डबल क्लिक गर्नुहोस् होइन, अब तलपट्टि डबल क्लिक गर्नुहोस्, यतापट्टि तल गएन है किनकि यो रुलरले यहाँ यस्तो अटोमेटिक यो मार्जिन क्रिएट भएको छ, यो मार्जिनलाई यसलाई यसरी सट्टै घटाइदिनुहोस् अनि बल्ल लिएर आउनुहोस्, आयो नि अब होइन। अब त्यसपछि के गर्ने त, फेरि इन्सर्टमा जानुहोस् अनि तपाईँको जुन एक्सपेरियन्स राख्नको लागि दुईवटा हामीलाई दुईवटा तिनवटा कतिवटा चाहिन्छ होइन कोलुम होइन, हामीलाई रो एउटा कोलुम दुईवटा रो, फेरि यसलाई पनि यसरी यहाँबाट एरो आउँछ नि यस्तो ठ्याक्क। यति भएपछि अब के गर्नु पऱ्यो त, तपाईँको एक्सपिरियन्स के छ होइन। अब म चाहिँ यसलाई चाहिँ अहिलेलाई कपी पेस्ट गरिदिन्छु है त। ल, यसरी कपी पेस्ट, यसलाई चाहिँ होममा जाने अनि मिटरमा राखिदिउँ र त्यसपछि अब सपोज मलाई अब यहाँ हेर्नुहोस् है, अब यति यति छ नि त, यसलाई कपी गर्छु म, यसलाई चाहिँ यहाँबाट गएर पेस्ट गरिदियो भने चाहिँ अब तलको यो मलाई चाहिएन नि त, यो तलको यो जुन यो दुईवटा रो चाहिँ फाल्टु भयो। अब यसलाई मेटाउनु पर्यो होइन, डिलिट रोज गर्नुहोस्, सेटिङमा गएर एउटा कलर चुज गरिदिनुहोस् होइन। यसरी चाहिँ तपाईँले आफ्नो सिभी होइन अलिकति स्ट्यान्डर्ड तरिकाले आफ्नो सिभीलाई मेन्टेन गर्न सक्नुहुन्छ है। So I hope this gonna be helpful for you and thanks for watching and see you guys in the next video. Till then, take care and goodbye.